नमस्कार, स्वागत छ हाम्रो कृषक च्यानलमा। र आज चाहिँ हामी च्याङ्गा बस्ती आएको छौँ। हाम्रो एकजना एकदमै प्रतिभाशाली एकजना फार्मर हुनुहुन्छ, उहाँको नाम विष्णु तामाङ। उहाँले आफै डुर बनाउँदै आफै बिक्री पनि गर्नुहुन्छ, उहाँले आफ्नो डुर बनाएर बिक्री पनि गर्नुहुन्छ र साथसाथै उहाँले बी किपिङ फार्मिङ पनि गर्नुहुन्छ। र आज चाहिँ उहाँकोमा आएको छौँ। आउनुहोस्, आजको दिन हामी विष्णु तामाङसँग बिताउँ र उहाँकोबाट केही सिक्न कोसिस गरौँ र हाम्रो यो भिडियोलाई लास्टसम्म हेरिदिनुहुन्छ भनेर एकदमै आशा गरेको छौँ। धन्यवाद।
नमस्कार, मेरो नाम विष्णु तामाङ, म च्याङ्गा रगमन बस्ती निवासी। ढुँडभन्दा पनि यो बनाउनु चाहिँ अब किन्दाखेरि चाहिँ अलिक महँगो पर्ने हुनाले गर्दाखेरि चाहिँ मैले आफै बनाउने चाहिँ अब फर्स्टमा सुरुवात आजभन्दा 4-5 वर्ष अगाडि गरेको, तर अब त्यति सक्सेस भइएन। बादमा चाहिँ उता नेपालतिर गएर बुझ्दाखेरि नेपालतिर जुन गरेको हेर्दाखेरि चाहिँ राम्रो खालको जुन गरेको देखेर चाहिँ त्यहाँबाट चाहिँ मैले उनीहरूबाट अलिकति ज्ञानहरू लिएर चाहिँ त्यहाँबाट चाहिँ सुरु गरेँ भनौँ न। चुनौतीहरू छन्, अब सरसामान किन्नु पऱ्यो, अब मेसिनरी जिनिसहरू किन्दाखेरि अब फाइनेन्सियल अलिकति प्रब्लमहरू त्यस्तो समस्याहरू थियो र विशेष काठहरूमा पनि यो जुन काठहरू किन्दाखेरि पनि अलिक समस्या चाहिँ आउँछ। यो मोटामोटी 3 दिन चाहिँ लाग्ने रहेछ एउटा फिटिङ एकदम कम्प्लिट गर्नुको लागि चाहिँ 3 दिनमा चाहिँ मोटामोटी सकिन्छ। लाँदैछ यता बागडोग्रातिर लाँदैछ र यता गाउँमा पनि अनि बाहिरतिर पनि लाँदैछ एक दुईवटा गर्दै। र अब यो मैले फेरि 5 दिन बाद आउने आइतबार नै म फेरि 4वटा बागडोग्रालाई अझै दिनुपर्दैछ, त्यो चाहिँ मौरीसँग नै दिँदैछु म। विशेष चाहिँ अब हुनु त मौरीलाई जुनै काठमा बनाउँदा पनि मौरी बस्ने नै हो, रुचाउने नै हो। तर विशेष मैले चाहिँ हालमा चाहिँ टुनी काठबाट नै बनाउँदैछु। टुनी काठ चाहिँ यो गरममा ठन्डा राख्ने, ठन्डामा चाहिँ यसले गरम राख्ने हुनाले गर्दाखेरि मौरीको लागि चाहिँ एकदमै राम्रो काठ हुनाले टुनीबाट नै गरिँदैछ अहिले। यसमा लागि पऱ्यो भने फ्युचर राम्रै छ। आज कमसेकम 20-25 डोँड 50 डोँडसम्म बनाउनु बक्स मौरी बनाउनु सक्यो भने वर्षमा हामीले 3-4 लाख 5 लाखसम्म आम्दानी गर्नु आरामले सक्छौँ। र विशेष यसलाई चाहिँ एक जग्गा राखेर चाहिँ यसलाई चराउनु विभिन्न जग्गामा स्रोतहरू जहाँ छ, राम्रो फुलको स्रोतहरू छ, जस्तै तोरीबारी भयो, फापरबारी अथवा जङ्गलमा विभिन्न फुलहरू फुलेको हुन्छ, हौ त्यो जग्गातिर लग्यौँ भने चाहिँ हामीले म जुन हार्भेस्टिङ गर्छु एकदम ज्यादा मात्रामा गर्नु सकिन्छ। यो एउटा दुईवटा लानेलाई चाहिँ म विशेष 4000सम्म गरेर दिँदैछु र यो थुप्रै लाने भयो भने त्यसमा अलिकति घटबड गर्नु सकिन्छ।
ओ रोजु के ए मेरो डोर रेडी भयो?
रोडी रेडी बनाएर राखिदिएको छु त।
ए अनि
ए ल हेर, लगाएर चाहिँ मौरी चाहिँ मजाले ल फेरि चाहियो भने फेरि भन्नु।
फेरि भयो भने भन्छु नि ल।
अहिले मेरोमा 20वटा जस्तो बक्समा चाहिँ मौरी छ, तर अब त्यसमा अलिक राम्रो मौरी भएको चाहिँ मोटामोटी 8-10वटा चाहिँ छ।
त्यसबाट हनी अब हिजो अस्ति मैले कति आजभन्दा 2-3 दिन अगाडि काटेको थिएँ, मोटामोटी 5वटाबाट काटेको थिएँ, मोटामोटी त्यहाँबाट 10 केजी चाहिँ आयो हनी।
यस्तो फ्रेममा हाल्नु भनेको नि त, ट्रान्सफर गर्नु।
ट्रान्सफर गर्नु नि हजुर।
एउटा मेरो घरबाट ल्याउँछु, एउटा चाहिँ यहाँबाट ल्याउँछु।
ल भोलि चाहिँ म बागडोग्रालाई मौरी दिनु पर्दैछ, मौरी यो डुँडसँगै जाँदैछ। भोलि म भ्याउँदिनँ, तपाईँ कुन दिन भ्याउनुहुन्छ भन्नुहोस् न, मलाई फोन गर्नुहोस् न।
सोमबारै टाइम निकालौँ न।
सोमबार मङ्गलबार गरौँ न त।
सोमबार मङ्गलबार भन्दा नि म भोलि सन्डे है। हुन्छ, सोमबार मङ्गलबार फोन गर्छु नि म।
ल फोन गरौँ न एकपल्ट। यो चाहिँ मैले यसबाट ट्रान्सफर गरेको, यो हालैमा ट्रान्सफर गरेको। यसलाई पनि मैले यो पुरानो ट्रेडिसनलबाट नै ट्रान्सफर गरेको। यसमा फेरि हात्तीबाट अलिकति प्रोटेक्सन, घरलाई प्रोटेक्सनको लागि पनि यो घर वरिपरि राख्नुको कारण चाहिँ त्यो पनि हो। किनभने यो मौरीको जुन एक प्रकारको जुन आवाज आउँछ नि, त्यो आवाजले गर्दाखेरि चाहिँ हात्तीले चाहिँ यसलाई डाइरेक्ट आएर चाहिँ यो छुनु सक्दैन, यो डराउँछ अहिले मौरीदेखि डराउने हुनाले गर्दाखेरि मैले घर वरिपरिको राख्नु चाहिँ त्यो हात्तीबाट अलिक घरलाई प्रोटेक्सनको लागि पनि गरेको यो विशेष।